रिलेसन भनेको के हो त भन्दाखेरि जस्तो कुनै नन एम्प्टी सेट एबी छ भने, जस्तो नन एम्प्टी सेट एबी छ हामीसँग, अनि अब यसको कार्टेसियन प्रोडक्ट भनेको के हुन्छ भन्ने कुरा तपाईँले योभन्दा अगाडिको एक्सर्साइजहरूमा, योभन्दा अगाडिको भिडियोहरूमा देखिसक्नु भएको छ। अब यो कार्टेसियन प्रोडक्ट भनेको ए क्रस बी छ भने अब यसको कुनै सबसेटलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि रिलेसन भन्छौँ। रिलेसन अनि त्यो पनि फ्रम एदेखि फ्रम टु बीसम्म भनेर भन्छौँ। सो अब हामीले यसलाई चाहिँ लेख्दाखेरि चाहिँ के लेख्ने, कसरी लेख्ने भन्दाखेरि let A and B be any two non empty sets, then A cross B is the Cartesian product of A and B, then any subset of A cross B is known as the relation from A to B. अब यहाँबाट तपाईँले बुझिसक्नु भएको छ, जस्तो हामीसँग कुनै दुईटा ए र बी भन्ने कुनै दुईटा नन एम्प्टी सेट छ, अनि त्यसै गरी ए क्रस बी भनेको चाहिँ कार्टेसियन प्रोडक्ट भइहाल्यो। जस्तो यो दुईटा ए र बी भन्ने नन एम्प्टी सेटबाट चाहिँ हामीले ए क्रस बी अथवा यसलाई कार्टेसियन प्रोडक्ट पनि भनिन्छ, हामीले यो कार्टेसियन प्रोडक्ट निकाल्न सकिन्छ। अनि त्यसै गरी अब कार्टेसियन प्रोडक्ट निकालिसकेपछि हामीले त्यो कार्टेसियन प्रोडक्टको चाहिँ कुनै एनी सबसेटलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि relation from A to B भनेर भन्छौँ। अनि यसलाई कसरी जनाउँछ भन्दाखेरि it is denoted by, रिलेसनलाई हामी यसरी आर लेख्छौँ अनि ए टु बी भनेर यसरी लेख्छौँ। यसलाई हामी कसरी रिड गर्ने भन्दाखेरि relation from A to B भनेर चाहिँ हामीले रिड गर्ने। अब यसलाई म यहाँ साइडमा लेख्छु, read as relation from A to B, यसरी पनि लेख्न यसरी चाहिँ तपाईँले रिड गर्नुपर्ने यसलाई चाहिँ। अब जस्तो इक्जाम्पलको लागि म तपाईँलाई देखाउँछु। जस्तो हामीसँग भनेको दुईटा नन एम्प्टी सेट छ, फर इक्जाम्पल भनेर लेख्छु। हामीसँग let us consider A equal to 1 2 छ, त्यसै गरी B equal to 3 4 छ। अब त्यस पछाडि भनेको यसको ए क्रस बी त हामीले कसरी निकाल्ने भन्ने कुरा त आइहाल्छ। Then अब कार्टेसियन प्रोडक्ट अथवा ए क्रस बी भनेको कसरी निकाल्ने भन्दाखेरि हामी यो 1 अनि 3 लिन्छौँ, 1 3, अनि त्यसै गरी 1 4 लिन्छौँ, त्यसै गरी 2 3 लिन्छौँ, त्यसै गरी 2 4 लिन्छौँ। अब यसरी हामीले लेखिसकेपछि अब एउटा हामीले रिलेसन भनेको चाहिँ यसको सबसेट भनेको चाहिँ हामीले कुनै पार्टलाई चाहिँ लिन सकिन्छ। जस्तो यो 1 3 र 1 4लाई पनि लिन सकिन्छ अथवा अरू कुनै पार्ट पनि लिन सकिन्छ हामीले। सो अब नाउ लेखेर तपाईँले यसरी सुरु गर्न सक्नुहुन्छ। रिलेसनलाई आर लेखेर तपाईँले भनेको जस्तो 2 3 पनि लिन सक्ने भयो, त्यसै गरी 2 4। अब यसलाई यसरी बन्द गर्नुहोस्। यो भनेको सबसेट भइहाल्यो के को भन्दाखेरि ए क्रस बीको। ए क्रस बीमा यति धेरै छ पेयरहरू, अब हामीले दुईवटा मात्र लिइसकेपछि यो भनेको चाहिँ ए क्रस बीको चाहिँ सबसेट भयो। अब यसलाई अब हामीले के गर्ने भन्दाखेरि so R is a relation from A to B यसरी लेख्न सकिन्छ। अब यसलाई सिम्बोलिकल चाहिँ कसरी लेख्ने भन्दाखेरि जस्तो सिम्बोलिकली कसरी लेख्ने भन्दा जस्तो रिलेसन भनेको आर भइहाल्यो इक्वल टु, जस्तो यसरी तपाईँ सुरु गर्नुहोस्। अब यो भनेको यहाँको एलिमेन्ट भनेको एज अ यक्स वाइको रूपमा चाहिँ तपाईँले बुझ्नु पर्यो। यक्स वाइको रूपमा यसरी राख्नुहोस्। अब यक्स भनेको के हो त भन्दाखेरि यक्स कहाँको एलिमेन्टसँग चाहिँ बिलोङ्स गर्छ त भन्दाखेरि यक्स भनेको एबाट चाहिँ बिलोङ गर्छ। जस्तो यहाँ तपाईँले देख्नुभयो भने जस्तो 2 भनेको यो यहाँको 2 छ। अब यो कहाँको भन्दाखेरि यहाँको 2 छ। अब यो 2 पनि यहाँ आएको छ भनेपछि यो 2 कहाँको भन्दाखेरि यहाँ यो ए इक्वल टूको। अब यो यक्स भनेको चाहिँ ए को रहेछ भने त्यसै गरी वाइ भनेको चाहिँ के हो त भन्दाखेरि बीमा चाहिँ बिलोङ्स गर्छ। अब यसलाई तपाईँले यसरी बन्द गरेर अनि त्यसै गरी R subset of A cross B यसरी पनि लेख्न सकिन्छ। सो यही हो रिलेसन भनेको चाहिँ। अब योसँग सम्बन्धित हामीले विभिन्न न्युमेरिकलहरू गरिसकेपछि चाहिँ अझ रिलेसनको बारेमा चाहिँ तपाईँले चाहिँ क्लियर कन्सेप्ट चाहिँ बुझ्नुहुनेछ। Thank you.